अन्तत सरकारले घुँडा टेक्ने सम्भावना बढेर गयो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी गरिरहेको खुलासा। प्रधानमन्त्री केपी शर्मासँग सल्लाह गरेर फर्किए सिंहदरबारमा। कहिले दिँदैछन् त राजीनामा, यसको पुरा जानकारी। आज पनि संसद बैठक अवरुद्ध भएपछि राजीनामा नै अन्तिम विकल्प बचेको जिक्र। आज पनि संसद बैठक विपक्षद्वारा अवरोध। अघिल्लो सरकारका महत्त्वपूर्ण कार्यक्रम वर्तमान सरकारले हटायो। पुष्पकमल दाहाल प्रचण्डको आरोप। सर्वोच्च अदालतले आफ्नै प्रशासनले कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न नसकेको ठहर। संसद बैठक आधा घण्टाका लागि स्थगित। प्रतिनिधि सभा बैठक 6.5 मिनेट बसेर स्थगित प्रयास जारी। प्रतिनिधि सभा बैठक बल्ल बल्ल सुरु भयो, एकैछिनमै सकियो। रवि लामिछानेको पक्राउ प्रतिशोधपूर्ण छ, गृहमन्त्रीको राजीनामा हुनैपर्छ, बुर्लाकोटीको जिक्र। सभाको बैठक आज पनि अवरुद्ध। राजसभाको बटम लाइन नै गृहमन्त्रीको राजीनामा र छानबिन समिति। राजसभाले नमानेपछि आज फेरि काङ्ग्रेस र एमाले माओवादीका नेताहरूको बैठक बस्दै विदेश पठाइदिन्छु भनेर 60 लाख ठग्ने समातिए। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन काङ्ग्रेस तयार नभएपछि राजसभासँगको छलफल निष्कर्षविहीन टुङ्गियो। के हुँदैछ त दुर्गा परसाईको मुद्दा? दुर्गा परसाई छुट्लान् कि नछुट्लान्? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी। बजेट ल्याउने कुनै सुरसार नै छैन काठमाडौँ महानगरपालिकाको। गृहमन्त्रीको नाममा अत्तो थापेर काङ्ग्रेस एमालेको सहकार्य टुटाउने प्रचण्डको दाउ सफल होलान् त? म्यानपावर कम्पनीले अब गुगल म्याप र गुगल प्लस कोड अनिवार्य बुझाउनु पर्ने। शिक्षा समितिलाई समय नै दिँदैनन् शिक्षा मन्त्री। सङ्कटमा शिक्षकहरूको सहमति। अनाधिकृत संरचना हटाउँदै ललितपुर महानगरपालिका 33 वर्षीय युवती बलात्कारको आरोपमा 53 वर्षीय पुरुष पक्राउ। चौधरीको पहलमा गण्डक नहर पूर्ण क्षमताको सञ्चालन, ऊर्जा मन्त्रीले गरे उद्घाटन। माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा, परीक्षामा अख्तियार पास होला कि फेल? राजनीतिकले गिजुलिएको जीवन प्रिय मावि थप्दै भवन घट्दै विद्यार्थी। आवासीय नेपाललाई राज्यको निकायले चिन्ने नागरिकता दिन पर्ने माग गरियो। आज 2 बजेदेखि प्रतिनिधि सभाको बैठक सुरु हुन्छ भनेका सभामुखले गरे स्थगित। आधा घण्टाको लागि बैठक स्थगित। आज पनि बैठक बस्न सक्ने सम्भावना न्यून। राजसभा अडानमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठक आधा घण्टाका लागि आज पनि स्थगित भएको छ। विपक्षी दलहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले संसद बैठक आधा घण्टाका लागि स्थगित गरेको जानकारी दिएका छन्। उनले गत जेठ 13 गतेदेखि अध्यागमनको विषयमा संसदमा निरन्तर आवाज उठिरहेको र यस विषयमा सहमतिको प्रयास भइरहेको बताएका छन्। उनले सहमति टुङ्गोमा पुर्याउनका निम्ति आधा घण्टाका लागि बैठक स्थगित गरेको जानकारी दिएका छन्। अध्यागमनको विषयमा भइरहेको छलफल टुङ्गोमा नपुगे पनि सहमतिको प्रयत्न भइरहेको छ। संसदको कार्यसूचीलाई लैजानु पर्ने गम्भीरतालाई हेरेर आधा घण्टाका लागि बैठक स्थगित भएको जानकारी गराउन चाहन्छु, उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म कुनै पनि हालतमा सदन चल्न नदिने राजसभाले अठोट लिएको छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले साथ दिए पनि उनीहरू भने लचक भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि कुनै पनि हालतमा संसदीय छानबिन समिति र गृहमन्त्रीको राजीनामा नभएसम्म सदन चल्न नदिने दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिका लागि अघिल्लो सरकारले अघि सारेको महत्त्वपूर्ण कार्यक्रम वर्तमान सरकारले हटाएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित रिटर्नी सेन्टर नेपालको दोस्रो स्थापना दिवसमा प्रचण्डले अघिल्लो सरकारले सुरु गरेको रणनीतिक महत्त्वको कार्यक्रमहरूलाई वर्तमान सरकारले हटाएको बताएका हुन्। समग्र आर्थिक विकास समृद्धिका साथै पिछाडिएको वर्ग लक्षित कार्यक्रम अहिलेको बजेट हटाएको उनले दावी गरेका छन्। प्रचण्डले अहिले देशको राजनीतिमा उतार चढाव देखिएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान समानुपातिक र समावेशिताको संविधान मार्फत समाजवाद उन्मुख हुने परिकल्पना गरिएको समाजवादको आधार निर्माण गर्ने कुरामा लागिरहेको उनले दावी गरेका छन्। अध्यक्ष प्रचण्डले रिटर्निसहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी केन्द्रीय समितिमा समावेश गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उता अदालतले आफ्नो प्रशासनले कर्तव्य र अधिकारको जिम्मेवारी वहन गर्न नसकेको ठहर गरेको छ। न्यायाधीश डाक्टर नकुल सुवेदीको एकल इजलासले एक मिनेट निवेदन सम्बन्धी विवादमा यस्तो ठहर गर्दै उक्त निवेदन दर्तामा संलग्न अधिकारीको कर्तव्य र अधिकारको जिम्मेवारी पूर्ण वहन गर्न नसकेको भनी न्यायिक टिप्पणी स्टिक्चर जारी गरेको हो।
इजलासले सरोकार नै नरहेको व्यक्तिले ल्याएको रिट जाँचबुझ नै नगरी दर्ता गरेको र उक्त रिट प्रथम दृष्टिमा नै दर्ता योग्य नरहेको टिप्पणी उल्लेख गरेको छ। उक्त निवेदनमा उठाइएको विषयवस्तुसँग सरोकार नरहेका यी रिट निवेदकले दायर गर्न ल्याएको प्रस्तुत रिट निवेदन प्रथम दृष्टिमा नै हकदैया विहीन र फैसलाको अन्तिमताको सिद्धान्त doctrine of finality of judgment समेतको विपरीत देखिएकामा निवेदन दर्ता गर्न अधिकारीहरूले सो कुराको जाँचबुझ नै नगरी रिट निवेदन दर्ता गरेको देखिँदा सर्वोच्च अदालत नियमावली 2074 द्वारा आधारित निर्धारित काम कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न गराउन सम्बन्धित अधिकारीहरूको ध्यान आकर्षण गराउनु भनी प्रस्तुत आदेशमा प्रति यस अदालतको मुख्य रजिस्ट्रारलाई पठाउनु। सर्वोच्च अदालतमा प्रशासनको नेतृत्व मुख्य रजिस्ट्रारले गर्छन्। हाल यस पदमा देवेन्द्र राज ढकाल रहेका छन्। विशिष्ट श्रेणीकै रजिस्ट्रार पदमा दुईजना कार्यरत छन्, विमल पौडेल र भद्रकाली पोखरेल। मुख्य रजिस्ट्रार ढकालले कुनै पनि रिट निवेदन दर्ता गर्ने या नगर्ने सम्बन्धमा अन्तिम निर्णय गर्नु भन्ने उनले रजिस्ट्रार भद्रकाली पोखरेललाई प्रयोजन गरेका छन्। त्यसैले यो टिप्पणी ढकाल र पोखरेलका हकमा लागू हुने सर्वोच्च स्रोतले भनाइराखेको छ। सर्वोच्चको इजलासबाटै आफ्ना उच्च प्रशासनिक अधिकारमाथि न्यायिक टिप्पणी गरिएको कर्मचारीबीच तरङ्ग पैदा गरेको छ। रिट निवेदन दर्ताको सन्दर्भमा कमजोरी भइरहेको कुरो रिपिटेडली बारम्बार उठिरहेको छ। लापरवाही हो या नियत जे होला, तर सर्वोच्च इजलासबाटै यस्तो टिप्पणी हुनु गम्भीर हुने कुरा हो, सर्वोच्चको एक अधिकारीले बताएका छन्। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पश्चिम नवलपरासीमा रहेको नेपाल गण्डक पश्चिम नहर सिँचाइ आयोजनाको सेटलिङ बेसिनको उद्घाटन गर्नुभएको छ। नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयले आज नवलपरासीको सेमरीमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्का र उक्त क्षेत्रका सांसद विनोद चौधरीले उक्त बेसिनको संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा मन्त्री खड्काले पश्चिम नवलपरासी नागरिकले भोगेको डुबान र सिँचाइको समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। यहाँ रहेका 6वटा नदीहरूमा तटबन्ध गर्नुपर्छ, त्यसका लागि पर्याप्त बजेटको आवश्यकता छ, त्यसका लागि सरकार गम्भीर छ, ऊर्जा मन्त्री खड्काले भन्नुभयो। मन्त्री खड्काले पश्चिम नवलपरासीमा आफू मन्त्री भएपछि दोस्रो पटक आएको र यहाँको समस्यासँग आफू जानकार रहेको बताउनु भएको छ। उहाँले सांसद विनोद चौधरी जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित व्यक्ति यो क्षेत्रले पाउनु गौरवको विषय भएको बताउनुभयो। कार्यक्रममा पश्चिम नवलपरासी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य विनोद चौधरीले अब साबिक भन्दा नहरबाट 5 गुणा बढी भूमिमा सिँचाइ सुविधा उपलब्ध हुने भएपछि किसान लाभान्वित हुने बताउनुभयो। यो नहर पूर्ण सञ्चालनमा आउन व्यवस्था मिलाएपछि नवलपरासीका किसानहरूको मुहारमा भरिएको खुसी देख्न पाउँदा मलाई अत्यन्तै सन्तुष्टि मिलेको छ। यहाँका नागरिकले 35 वर्ष सिँचाइका लागि जुन सङ्घर्ष गर्नु परेको थियो, तपाईँहरूको पीडासँग जोडिएको त्यो वेदनालाई अब सम्बोधन भएको छ, उहाँले भन्नुभयो। सांसद चौधरीले उक्त क्षेत्रको डुबानको समस्या समाधानका लागि सरकारले आवश्यक बजेट विनियोजन गरेर दीर्घकालीन समाधान निकाल्न समेत मन्त्री खड्काले आग्रह गर्नुभएको थियो। नेपाल गण्डक पश्चिम नहरको सेटलिङ बेसिन रु 35 करोड लागतको परियोजनामा 2.5 वर्षमा सम्पन्न भएको छ। विक्रम सम्वत 2039मा निर्माण भएको नहरको सिँचाइ क्षमता 8700 हेक्टर क्षेत्रफल भए पनि मुहानमै बालुवा थुप्रिने समस्याका कारणले 20% क्षमताको मात्रै सिँचाइ हुँदै आएको थियो। आज उद्घाटन भएको सेटलिङ बेसिन निर्माणमा अब नहरमा बालुवा जान रोकिनका साथै 8700 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने जानकारी दिनुभएको छ। महानगरपालिकामा सडकमा गाडी रोकेर सामान बिक्री गरेको भन्दै 3 सवारी साधन नियन्त्रणमा लिएर कारवाही गरेको छ। महानगर प्रहरी टोलीले वडा नम्बर 15 स्वयम्भू स्थित सवारी आवागमन तथा पैदल यात्रुलाई असहज हुने गरी सडक पेटी अतिक्रमण गरेर सामान बेचेको भन्दै 15,000 दरले 45,000 रुपियाँ जरिमाना तिराएको छ। महानगर प्रहरीले सडकमा सवारी साधन रोकेर सामान बेच्ने र सडक पेटीमा सामान बेच्दा कारवाही गर्दै आइराखेको जानकारी आएको छ। उता काङ्ग्रेसले अख्तियारमा छानबिन भइरहेको विषयमा संसदीय समिति वा अर्को छानबिन समिति नबनाउने भनेपछि राजसभाका सांसदहरूले संसद अवरोध खुलाउन तयार नभएको जानकारी प्राप्त भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडानबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पछाडि नहटेसँगै आजको संसद बैठक पनि अनिश्चित बनेको जनाइएको छ। आजै काङ्ग्रेस सांसद पूर्णबहादुर खड्का र प्रमुख सचेतक श्यामकुमार घिमिरे राजसभा प्रमुख सचेतक सन्तोष परियारसँग छलफल गरेका थिए। तर काङ्ग्रेसले अख्तियारमा छानबिन भइरहेको विषय संसदीय समिति वा अर्को छानबिन समिति नबनाउने भनेपछि राजसभा सांसदको अवरोध खुलाउन तयार नभएको जनाइएको छ। स्रोतका अनुसार काङ्ग्रेसले अगाडि सारेको मध्यमार्गी प्रस्तावमा नेकपा माओवादी केन्द्रले सहमति जनाइसकेको छ। यद्यपि राजसभा त्यसमा तयार नदेखिएको हो। एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र पाण्डेको अनुसार छानबिन समिति वा संयन्त्र के बनाउने भन्ने विषयमा छलफल भइराखेको जनाइएको छ। छानबिन समिति वा संयन्त्र भन्ने छलफल चलिराखेको छ। उनले भने सत्ता पक्ष नै छानबिन समिति भन्नेमा तयार नहुँदा आजको संसद चल्ने वा नचल्ने अनिश्चित बन्दै गइराखेको छ। विपक्षी दलहरूले जेठ 13 गतेदेखि भिजिट भिसा प्रकरणलाई विषय उठाएर प्रतिनिधि सभाको बैठक चल्न नदिएको बताइएको छ। त्यस्तै भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले लगातार संसद अवरुद्ध गर्दै आएको समयमा गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर गृहमन्त्री रमेश लेखक सिंहदरबारमा फर्किएका हुन्। आज अहिले दिउँसो 2 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। भिजिट भिसा प्रकरणमा नाम जोडिएका गृहमन्त्री लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दै आएका नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गत जेठ 13 गतेदेखि सदन चल्न दिएका छन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा बजेट ल्याउन दिए पनि सोपछिको काम कारबाही भने अगाडि बढ्न सकेको छैन। प्रतिपक्षी दलको अवरोधले सदनमा बजेटमाथिको छलफल नै प्रभावित हुँदै आइराखेको छ। काङ्ग्रेसले आइतबार साँझ प्रतिपक्षी दल सामु अगाडि सारेको प्रस्तावमा भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन सहयोग गर्ने, छानबिनपछि भिजिट भिसा सम्बन्धमा अध्यागमनमा देखाएको समस्याहरूको समाधान गर्न र सुधार गर्न आवश्यकता भएको कामबारे सुझाव दिन समिति बनाउने उल्लेख गरेको छ। काङ्ग्रेस उक्त प्रस्तावमा नेकपा समाजवादी र राप्रपा पनि सकारात्मक रहेको बुझिएको छ। यद्यपि रासपा भने गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको पक्षमा अडिग रहेको नेताहरूको भनाइरहेको छ। उता भारतको मध्य प्रदेश इन्दौरका राजा रघुवंशीको हत्या प्रकरणमा नयाँ ट्विस्ट आएको छ। सोनाम रघुवंशी र उनको बुवाको कम्पनीमा काम गर्ने राज कुशवाहा यो घटनामा जोडिएका छन्। सोनाम रघुवंशी र राज कुशवाहाबीच प्रेम सम्बन्ध रहेको पाइएको छ। उनीहरूले नै मिलेर सोनामका पति राज रघुवंशीको हत्या गरेको योजना बनाएका थिए। सोमबार प्रहरीले यसबारेमा जानकारी गराउँदै सोनामसहित चारजनालाई पक्राउ गरेको जानकारी दिएको छ। प्रहरीका अनुसार अनुसन्धान जारी छ। सोनाम र राज कुशवाहा उनको बुवाको अभ्रक कम्पनीमा काम गर्थे। सोनाम मानव संसाधन HR प्रमुख थिए भने राज प्रबन्धक थिए। वहीँ उनीहरूको प्रेम सम्बन्ध सुरु भयो। पछि राजले नै सोनाम सहित आफ्ना साथीहरूसँग मिलेर राजाको हत्या मेघालयको सिङलोङमा गरेको प्रहरीको दावी छ। सोनाम र राजा विवाहपछि हनुमानमा सिलोङ गएका थिए। त्यहाँबाट राजा एकाएक बेपत्ता भए। अनुसन्धानपछि उनको हत्या भएको खुल्यो। प्रहरी अनुसन्धानले सोनाम र राजाको प्रेम सम्बन्ध हत्याको योजनामा नयाँ खुलासा गरेको छ। सोनामको प्लाइवुड व्यवसाय पनि रहेको छ। त्यहाँ राज विलिङको काम गर्थे। राजासँग सोनामको विवाह मे 11मा भएको थियो। राजले साथीहरू विशाल सिंह, आनन्द कुर्मी र आकाश राजपुतलाई यो काममा लगाएको। उनीहरूले गुटुवा गएर बाइक भाडामा लिएर सोनामले राजलाई डबल डेकर क्षेत्रमा पुर्याइन्, जहाँ उनको हत्या भएको थियो। हत्यापछि सोनाम नेपाल भाग्ने योजनामा थिएन। नवभारत टाइम्सका अनुसार उनी वाराणसीबाट गोरखपुर जाने बसमा थिइन्, तर प्रहरीले उनलाई पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा सरकारको प्रस्तावलाई काउन्टर प्रस्ताव गरेको छ। रासपाले प्रधानमन्त्री मार्फत आउने सरकारको प्रतिबद्धता अनुगमनका लागि लेजिस्लेटिभ ओभरसाइट ग्रुप बनाउने प्रस्ताव गरेको छ। रासपाले 5 बुँदे प्रस्ताव गरेको छ, जसको 2 नम्बर बुँदामा यो प्रस्ताव गरेको जानकारी आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिका लागि अघिल्लो सरकारले अगाडि सारेको महत्त्वपूर्ण कार्यक्रम वर्तमान सरकारले हटाएको आरोप लगाएका छन्। काठमाडौँमा सोमबार आयोजित रिटर्नी सेन्टर नेपालको दोस्रो स्थापना दिवसमा प्रचण्डले अघिल्लो सरकारले सुरु गरेको रणनीतिक महत्त्वको कार्यक्रमलाई वर्तमान सरकारले हटाएको आरोप लगाएका हुन्। समग्र आर्थिक विकास र समृद्धिका साथै पिछडिएका वर्ग लक्षित कार्यक्रम अहिलेको बजेटमा हटाइएको छ। उनले भने प्रचण्डले अहिले देशको राजनीतिक उतार चढाव पनि देखेको बताएका छन्। उनले आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान समानुपातिक र समावेशिता संविधान मार्फत समाजवाद उन्मुख हुने परिकल्पना गरेकाले समाजवादको आधार निर्माण गर्न लागि पर्नुपर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले रिटर्निसहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी केन्द्रीय समितिमा समावेश गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसाको आवरणमा हुँदै आएको मानव तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति बनाउन लिखित प्रस्ताव पेश गरेको छ। उसले सत्ताधारी दलहरूसँग 5 बुँदे प्रस्ताव पेश गरेको जानकारी आएको छ।